नमस्कार, योहो समाचारमा स्वागत छ।
नमस्कार।
म कुलचन्द्र विष्ट।
र म वसुधा केसी। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। एक महिनामै पूर्व राजाका गतिविधिमा तीव्रता। गोरखकाली पुगेर आफूले मुठभेड नचाहेको सन्देश, प्रतिकारमा उत्रिने तयारी गरेका गणतन्त्रवादी एक ढिक्का हुने प्रयासमा।
मधेसको वैकल्पिक शक्ति बन्न नागरिक उन्मुक्ति र जनमत पार्टीबीचको एकता अन्तिम बिन्दुमा। आठ दलीय मोर्चाको एकता प्रक्रिया अघि बढ्न सकेन, जनमत बटुल्दै माओवादी।
रौतहटमा हावाहुरी र असिना पानीले अन्नबालीमा क्षति। अहिले पनि कोशी, बागमती र गण्डकी प्रदेशका भूभागमा वर्षा। भोलि साँझदेखि क्रमशः सुधार हुने मौसमविदको भनाई।
ट्रम्पद्वारा आफ्ना चुनावी प्रतिस्पर्धी कमला ह्यारिस सहितको सुरक्षा सेवा कटौती, 5 लाख बढी आप्रवासीको अस्थायी कानुनी वैधता खारेज, अप्रिल अघि नै देश छाड्न आदेश।
र इन्डियन प्रिमियर लिगको 18औं संस्करण आजबाट सुरु हुँदै उद्घाटन खेलमा कोलकाता र बेंगलुरु भिड्ने, दुवै टोली सुखद सुरुवातको लक्ष्यमा।
अब समाचार विस्तारमा। पूर्व राजा ज्ञानेन्द्र शाहले गोरखकाली मन्दिरमा पूजा अर्चना गरिसकेपछि देशवासीको सुख र समृद्धिको कामना गर्नुभएको छ। गोर्खा पुग्नुभएका पूर्व राजा शाहले सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै अहिले देशमा शान्ति चाहिएको भन्दै कसैले पनि कसैको कुभलो चिताउन नहुने बताउनुभयो। उहाँले अहिले देशमा कोही पनि केही गर्नका लागि डराउनु नपर्ने पनि बताउनुभयो।
कोही पनि केही गर्नुलाई पनि डराउनु पर्दैन। देशको शान्ति कायमै होस्, देशमा विकास होस् र सबैलाई सुख र समृद्धि होस् भन्ने मेरो कामना।
आज बिहान 10 बजे पूर्वराजा शाह गोर्खा दरबार स्थित गोरखनाथ मन्दिरमा पुग्नु भएको थियो। त्यहाँ पूर्वराजा शाहले करिब 2 घण्टा लगाएर गोरखनाथ र गोरखकाली मन्दिरमा पूजा अर्चना गर्नुभएको छ। यसैबीच काठमाडौँको दरबार मार्ग स्थित नारायणहिटी दरबार अगाडि राजावादी समूहले राजतन्त्रको पक्षमा प्रदर्शन गरेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले इतिहास बनिसकेकाहरूले पुनः टाउको उठाउने कोसिस गरिरहेको भन्दै त्यो सम्भव नहुने बताउनु भएको छ। आज चितवनमा आयोजित जनतासँग माओवादी तराई मधेस जागरण अभियान जिल्ला समन्वय समितिद्वारा आयोजित जागरण सभालाई सम्बोधन गर्दै उहाँले अहिलेको सरकारमा रहेका दलहरू यो कामकै कारण इतिहास बनिसकेकाहरूले टाउको उठाउने प्रयास गरेको जिकिर गर्नुभयो। पछिल्लो पटक आफूहरू जनतासँगको अभियानमा लाग्दा छुट्टै खुसी मिलेको पनि बताउनुभयो। उहाँले पूर्व माओवादीहरू एकै ठाउँमा आउने दावी समेत गर्नुभएको छ।
यो संविधानलाई उपयुक्त हुने शासकीय स्वरूप भनेको प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति नै हो। जबसम्म यो देश त्यहाँ पुग्दैन तबसम्म राजनीतिक स्थिरता र विकासकोले गति लिन सक्दैन।
अध्यक्ष प्रचण्डले भ्रष्टाचारमा सबैभन्दा बढी
हामीले यो कुरा त्यति बेलै भनेका थियौँ र अहिले यो अभियानमा पनि मैले आम नेपाली जनतालाई यो अपिल गरेको छु, त्यहाँ हामी पुग्नै पर्छ, त्यहाँ हामी पुग्नै पर्छ। त्यसले मात्रै देशमा राजनीतिक स्थायित्व र विकासको आधार दिन्छ र भ्रष्टाचारलाई रोक्ने वस्तुगत जमिन तयार हुन्छ भन्ने छ। र त्यसै गरी निर्वाचन प्रणाली एउटा ओडा जित्नको लागि करोडभन्दा बढी खर्च गर्नु निर्वाचन प्रणाली जनताको निर्वाचन प्रणाली हुनै सक्दैन।
अध्यक्ष प्रचण्डले भ्रष्टाचारमा सबैभन्दा बढी लिप्त भएका व्यक्तिलाई अहिलेको सरकारले ऊर्जा मन्त्री बनाएको भन्दै आक्रोश समेत व्यक्त गर्नुभएको छ। यति बेला गणतन्त्रवादी दल र राजावादीहरू आफूलाई सशक्त बनाउने ध्येयसँगै अघि बढेका छन्। एमाले कार्यकर्तालाई गणतन्त्रको पाठ पढाउने तयारी गरिरहँदा समाजवादी मोर्चा पनि सशक्त बनिरहेको छ। एकले अर्कालाई टक्कर दिइरहेका गणतन्त्रवादी र राजावादीको निरन्तरको भिडन्त कहिलेसम्म चल्ला? एक रिपोर्ट।
गणतन्त्रवादी र राजावादीहरू एकले अर्कालाई टक्कर दिँदै यति बेला सशक्त ढंगले अघि बढिरहेका छन्।
कोही पनि केही गर्नुलाई पनि डराउनु पर्दैन।
देशको शान्ति कायमै होस्, देशमा विकास होस् र सबैलाई सुख र समृद्धि होस् भन्ने मेरो कामना।
राजावादीहरू सक्रिय भएपछि तरंगित भएको एमाले अब गाउँ गाउँ पुगेर कार्यकर्तालाई गणतन्त्रबारे पाठ पढाउने भएको छ। उता राजावादीको सक्रियतापछि तराई मधेस जागरण अभियान स्थगित गरेर काठमाडौँ फर्केको माओवादी पुनः अभियानमा हिँडे पनि राजावादी विरुद्ध यही चैत 15 गते सशक्त रूपमा सहभागी हुन फर्किँदैछ। राजावादी विरुद्ध प्रदर्शनमा उत्रिन लागेका समाजवादी मोर्चाभित्रका दलहरूले आफूलाई यतिबेला सशक्त ढंगले तिखारिरहेका छन्। गणतन्त्रवादीहरूको यस रणनीतिले राजावादीले झनै स्थान पाउँदा थप हौसिने माहौल बनेको छ।
अनौपचारिक बैठक थियो। चैत्र 15 गते समाजवादी मोर्चाले एउटा जनप्रदर्शनको कार्यक्रम आयोजना गरेको छ। त्यो कार्यक्रमलाई भव्य सफल बनाउनको निम्ति, व्यापक सहभागिताको निम्ति नेकपा एकीकृत समाजवादीको तर्फबाट अधिकतम प्रयास गर्ने भन्ने विषयमा हामीले छलफल गऱ्यौँ र हजारौँ व्यक्तिहरूलाई उपस्थित गराउन हामी प्रयत्नरत छौँ। त्यसका लागि केही आन्तरिक रूपमा योजनाहरू बनिरहेको छ।
राजावादी विरुद्ध कम्युनिस्टको एक स्वर भए पनि सत्तारूढ कंग्रेसले भने मौनता साधिरहेको छ। पूर्व राजाका गतिविधिका विषयमा कंग्रेसको पूर्व पदाधिकारी बैठकले समेत कुनै निष्कर्ष निकाल्न सकेन। उता विकल्प भनेका दलहरू राष्ट्रिय स्वतन्त्र पार्टी, नागरिक उन्मुक्ति, जनता समाजवादी पार्टीले समेत राजाका विषयमा कित्ता क्लियर गर्न सकेका छैनन्। यही बीचमा जनमत पार्टीबाट प्रतिनिधित्व गरेका मध्य प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहले भारत उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथसँग भेट गरेका छन्। भारतले राजावादीलाई उचालेको शंकाका बीच भएको यस भेटलाई अहिले अर्थपूर्ण रूपमा हेरिएको छ। गणतन्त्रवादीहरू राजावादी विरुद्ध सशक्त ढंगले अघि बढिरहँदा यता टुटफुट भएका राजावादीहरू पनि एकजुट हुने प्रयासमा मात्र छैनन्, राजा ल्याउन जस्तो सुकै त्याग गर्न पनि तयार देखिएका छन्।
यो अवस्था परिवर्तन गर्ने, यो व्यवस्था परिवर्तन गर्नुपर्ने र यो अवस्था र व्यवस्था यहाँसम्म ल्याइदिएको नेतृत्वलाई परिवर्तन गर्नुपर्ने नेपाली जनतालाई अब आवश्यकता परेको कारणले हामी सबै राजावादी, राष्ट्रवादी, सङ्घीयता विरोधी, गणतन्त्र विरोधी, भ्रष्टाचार विरोधी पार्टी, अभियन्ता, जनता जनार्दन, धार्मिक संस्थाहरू सबै एक ठाउँमा उभिएर अब यो असफल गणतन्त्र र असफल सङ्घीयतालाई पाखा लगाउने काममा हामीहरू सबै उत्रेको छौँ।
त्यसो त गणतन्त्र पक्षधर दल र दलका नेताका कारण उत्पन्न निराशालाई समेत राजावादीहरूले मलजल गरेरै मुद्दा बनाइरहेका छन्। गएको फागुन 25 गते समर्थकको अपार साथ पाएपछि हौसिएका पूर्व राजा ज्ञानेन्द्र शाह शुक्रबारदेखि पुनः तीर्थयात्रामा निस्किएका छन्। उनको सवारीमा भव्य स्वागत गर्न भन्दै रमा सिंह जस्ता कट्टर राजावादीले कार्यकर्तालाई उर्दिने जारी गरिसकेका छन्। पूर्व राजा शाह गोर्खा पुगेर गोरखनाथ र मनोकामनाको दर्शन गर्दै फेरि चैतको अन्तिममा फागुन 25 कै स्वागतको झल्को दोहोर्याउँदै फेरि गणतन्त्रवादीलाई झड्का दिने गरी प्रस्तुत हुन सक्ने आकलन सुरु हुन थालेको छ। व्यवस्था विरुद्ध सशक्त बन्ने प्रयास गरिरहेका राजावादीहरूले उत्तम विकल्प अहिले सड़क आन्दोलनलाई देखिरहेका छन्, जहाँ राप्रपा अध्यक्ष राजेन्द्र लिङ्देन र प्रवक्ता ज्ञानेन्द्र शाहीले सदन छाडेर आए मात्रै यो आन्दोलन थप सशक्त बन्ने राजावादीहरूको विश्वास छ।
राजा चाहिन्छ भन्ने संसदमा बसिरहने चाहिँ नगरे राम्रो होइन र। अब राप्रपाले सिँगै राष्ट्रिय यो चाहिँ नि यो संसद त्यागेर सडकमा आइदियो भने प्रदेशका जति पदाधिकारी छन् त्यो सबैले त्यागेर सडकमा आइदियो भने कति राम्रो होला। म राप्रपाकै नेतृत्व अन्तर्गत पछि पछि लागिहाल्छु। मैले गर्नुपर्छ भन्ने कुरा होइन, मेरो भन्ने बुझ्नु भएन, दोक्ला कुरा गर्नु भएन।
हुन त अहिले जनतामा रहेको निराशा चिर्न नसक्दा कंग्रेस एमालेको सरकारमाथि नै जनआक्रोश चुनिँदैछ। सत्ता पक्ष आफ्नालाई च्याप्ने र विपक्षीलाई लपेट्न लागि पर्दा जनतामा विश्वास गुमाउने चरणमा छ। तर पनि सरकार आफ्नै दुनो सोझ्याउन व्यस्त छ। जननिराशालाई मुद्दा बनाएर राजावादीदेखि विपक्षी हुँदै जनताबाटै घेराबन्दीमा परेको सरकार अब गम्भीर हुने बेला आएको जानकारहरू बताउँछन्।
भनेर त्यो रिसर्चरले मलाई भने होइन। अब यी भनेका धेरै गम्भीर कुराहरू हुन् र यसलाई सच्याएर अगाडि बढ्नुपर्छ। सबभन्दा ठुलो कुरा त आन्तरिक लोकतन्त्रलाई नै पहिला स्थापना गर्नुपर्छ, अनि मात्रै देशमा लोकतन्त्र स्थापना हुन सक्छ।
अरूलाई अरूलाई आक्षेप लगाएर औँलो ठडाएर भएन।
अरूलाई आक्षेप लगाएर औँलो ठडाएर हुँदैन।
गणतन्त्रको विकल्प नदेख्ने नेतृत्वले जनताको निराशालाई ख्याल नगर्दा अहिले सडकदेखि सदनसम्मै सरकार, विपक्षी, राजावादी र जनताबाटै घेरिँदै गएको छ। तैपनि सरकारको नेतृत्व गरिरहेका दलहरू निराशा चिर्ने भन्दा पनि आफ्नो विरोध गर्नेलाई ठेगान लगाउने ढंगले अघि बढेका छन्, जसका कारण राजावादीले झनै ठाउँ पाउने अवस्था भन्दा राजावादी भर्सेस गणतन्त्रवादी बीचको भिडन्त तत्काल मत्थर हुने अवस्था देखिँदैन। एकले अर्काको तेजोवध गर्दै आफूलाई स्थापित गराउने गणतन्त्र पक्षधर र राजावादी बीचको संघर्षले कस्तो रूप लिन्छ त्यो भने आगामी राजनैतिक घटनाक्रमले निर्धारण गर्ने नै छ। योहो टेलिभिजनका लागि मेनुका श्रेष्ठको रिपोर्ट।
अब बाँकी समाचार। पूर्व राजाले सक्रियता बढाएपछि राजावादी र गणतन्त्रवादीको ध्रुवीकरण बढ्दो छ। यसको उपज गणतन्त्रवादीको मोर्चाकै तयारी हुँदा समाजवादी मोर्चा त सडकमै जाने भएको छ। यता काङ्ग्रेसकै एक पक्षका कारण देखिने गरी दुई कित्ता प्रष्ट छ, तर प्रष्ट नबोलेको राष्ट्रिय स्वतन्त्र पार्टी जस्ता चाहिँ कुन पक्षका हुन् त? एक रिपोर्ट।
फागुन 7 को शुभकामनापछि सक्रिय बनेका पूर्व राजाका कारण राजावादी र गणतन्त्रवादी भिडन्तमा छन्। जहाँ राजावादीहरू मोर्चा बनाएर तथा पार्टीगत रूपमा सडकमा उत्रिँदा गणतन्त्रवादीले समेत त्यो प्रयास गरेका थिए। यो बीचमा गणतान्त्रिक मोर्चा बनाउने र प्रमुख तीन दल काङ्ग्रेस, एमाले र माओवादीका शीर्ष नेताले संयुक्त रूपमा विज्ञप्ति जारी गरेर गणतन्त्रको पक्षमा आह्वान गर्ने तयारी समेत भएको थियो। तर यो भिडमा पञ्च मात्र नभई युवा समेत रहेको भन्दै काङ्ग्रेसका युवा नेताहरू हच्किए भने समाजवादी मोर्चा मात्रै सडकमा जाने अवस्था छ। यसले राजावादीले चर्काउन थालेको आन्दोलनको घनत्वको संकेत मिल्दा विकल्प भनिएको राष्ट्रिय स्वतन्त्र पार्टीको दोधारे चरित्र समेत प्रश्नमा परेको छ। विशेषतः उनीहरू कता खुल्छन् भन्ने अवस्था प्रश्न नभए पनि रासोपाका पूर्व महामन्त्री मुकुल ढकालको भनाइलाई आधार मान्ने हो भने रवि लामिछानेको पहिलाबाटै पूर्व राजा ज्ञानेन्द्रप्रति झुकाव छ। पार्टी खोल्नु पूर्व नै रविले पूर्व राजा ज्ञानेन्द्र शाहलाई भेटेर यसबारे छलफल गरेका थिए। जहाँ एमाले काङ्ग्रेस सरकारले प्रतिशोध साधेर आफूलाई हैरानी दिएको बुझेका रविले पूर्व राजाबाट हरियो संकेत पाए धेरै पछि नहट्न सक्छन्, जुन आफ्ना लागि भयङ्कर खतरा हुन सक्ने डर पुराना पार्टीमा देखिँदा रवि त्यो कायम गर्न खोजिरहेका छन्। यद्यपि आफूले बोले 2/3 सरकारलाई साह्रो पर्ने बताएका उनले पुराना दल विरुद्ध जाने प्रश्न संकेत भने दिएका छन्। पर्सामा मुद्दा बाँकी रहेकाले पर्ख र हेरेको अवस्थामा रहेका उनी त्यहाँको उल्झन सकिए लगत्तै फ्रन्टलाइनमा आउने तयारीमा देखिन्छन्। फलत सरकारका विरुद्धमा राजावादीले मोर्चाबन्दी गरेर आन्दोलन छेड्ने तयारी गरिरहेकै बेला त्यसलाई नै मलजल हुने गरेर रविले आह्वान गर्नुले समेत प्रश्न उब्जाएको छ।
समय आउँदैछ चाँडै नै, म सबैलाई तयार हुनको लागि भन्न चाहन्छु, get ready for the revolution. म अहिले सरकारले नाङ्गिएको हुनाले लाज छोप्नका लागि अहिले अदालतहरूमा घुमिरहेको सरकारको लाज छोपिदिनु पर्नेछ। म ठाउँ ठाउँमा पुग्नु पर्नेछ। म तपाईँलाई हेडलाइन दिन्न, चिन्ता नगर्नुहोस्, म लाइफ लाइनको कुरा गर्दैछु।
गणतन्त्र स्वीकार्ने विषयमा राजसभाभित्र प्रष्ट रूपमा दुई मत देखिँदैन, जसले ढुलमुले बाटोमै उनीहरू रहेको प्रश्न हुँदा हार्डलाइनर र सफ्टलाइनरहरू समेत छन्। अर्थात् डाक्टर स्वर्णिम वाग्ले, सन्तोष परियार, मनिषा, गणेश कार्की, रमेश प्रसाई आदि कट्टर गणतन्त्रवादीहरू हुन्। तर गगन थापाकै विचार चाहिँ सडकमा उत्रिएको जनमतलाई छेडखानी गर्न नहुनेमा उनीहरू पनि सहमत छन्। यद्यपि लोक रिजाइको आक्षेप खेप्ने उनीहरूमाथि कित्ता क्लियर गर्न गणतन्त्रवादीको चर्को दबाव छ। त्यसमा मुकुल ढकालको पोस्टले अरू शङ्का थप्दा नेताहरूमै देखिएको यो दोधारे चरित्रले रासोपा ढुलमुले खेलमा लागेको आक्षेपलाई समेत बल पुगेको छ। तथापि रासोपा विधानको प्रस्तावनामै प्रश्न लेखिएको छ कि रासोपाले पूर्ण लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणाली चाहन्छ। यसैलाई उल्लेख गर्दै गणेश कार्कीले आफूले व्यवस्था होइन अवस्था फेर्नुपर्ने हजारौं पटक भनेको सामाजिक सञ्जालमा पोस्ट नै गरेका छन्। दस्तावेज र विचार ऋतु जस्तो फेरिँदैन भन्ने उनको शब्दले रवि नखुल्दैमा रासोपामाथि प्रश्न गर्न पर्दैन भन्ने तर्कलाई बल पुर्याएको छ, जहाँ स्वर्णिम वाग्ले समेत यो विषयमा बारम्बार प्रश्न पार्दै आएका व्यक्ति हुन्।
राजै आउनु भयो भने पनि नेपाली काङ्ग्रेस एमाले माओवादीलाई भोट दिइराखेको दिनसम्म त हुने यही होइन। हाम्रो बाटो नबन्ने नै हो, हाम्रो धारामा खानेपानी नपाउने नै हो, हाम्रो शिक्षामा राजनीति हुने नै होइन। र हामीले अलिकति क्रिटिकल डिपार्चर चाहिँ हाम्रो अवस्था परिवर्तन गर्ने हो भने के खोजेको त? हामीले केही मुद्दाहरू उठाएका छौँ। अस्थिरता भइराख्यो हाम्रो प्रणालीमा भनेर प्रत्यक्ष निर्वाचित कार्यकारीको मुद्दा हामीले पार्टी बनेको दिनदेखि उठाइरहेको मुद्दा हो। बरु त्यस्ता विषयहरूमा हामी गम्भीर भएर छलफल गरौँ न त।
हुन त कुन राजनीतिक बात समात्ने भन्ने अन्यलले रासोपा धेरै समय गुज्रिएको थियो, तर महोत्तरीमा भएको पार्टीको केन्द्रीय र संसदीय दलको संयुक्त बैठकले विधानको प्रस्तावना पारित गर्दै लोकतान्त्रिक दल घोषणा गरेको थियो। अर्थात् दस्तावेज अनुसार रासोपा डेमोक्रेटिक पार्टी हो भने गणतन्त्र, बहुदलवाद र उदार अर्थतन्त्र उसको मूल नीति हो, जुन समाजवादलाई मूल ध्येय बनाउँदै कम्युनिस्ट विचारधारामा लैजाने र लोकतान्त्रिक विचारधारा मार्फत प्रजातान्त्रिक विचारधारा पछ्याउने भन्ने विषयमा पार्टीभित्र जारी बहसपछिको निष्कर्ष हो। तर विभिन्न दलमा आबद्ध भएर प्रशिक्षित र स्वतन्त्र मिलेर पार्टी बनेको घाटामा समेत रासोपा छ, जसको बासिटा बेला बखत देखिने गर्दा यस्ता निर्णायक बेलामा प्रश्न गर्ने आधार बनिरहेको छ। दलीय व्यवस्थामा उम्रिन नपाउँदै पुराना भनिएका दल र शीर्ष नेताहरूले रासोपा र रविलाई निमोठ्न खोजेकाले पनि रविले ओली देउवासँगको बदलाव भावले राजा बोक्न सक्ने एकाथरीको बुझाइ छ। यदि त्यो अवस्था आयो भने अहिलेका लागि नेतालाई खतरा हुँदा जनताका लागि पनि दुर्भाग्य हो।
कांग्रेसको संस्थापन इतर पक्षीय आन्तरिक सन्तुलनका कारण नेतृत्वसँग जे पनि खेल्न सक्छ। अहिले कम्युनिस्ट शक्तिहरू पूर्व राजा ज्ञानेन्द्र शाहको सक्रियताको प्रतिकारमै उत्रिँदा कांग्रेसमा भने हिन्दू धर्म मात्र बोक्ने कि राजा नै बोक्ने भन्ने सम्मका विषयमा बहस चलिरहेको छ, जहाँ शेखर कोइराला र उनी पक्षीय नेताका अभिव्यक्तिले उनीहरूलाई राजावादी कांग्रेसी भन्न सुहाउने खालका छन्। एक रिपोर्ट।
एमाले र माओवादीले गणतन्त्र मासिन लागेको भन्दै रोनाधोना गरिरहेका बेला कंग्रेसको एउटा पक्ष राजा बोक्न तम्सिएको छ। सभापति शेरबहादुर देउबा स्वयंले हिन्दू राष्ट्रको पक्षमा रहेको सन्देश दिएका छन्। वर्षौंदेखि नबुझेको संविधानको प्रस्तावनामा हिन्दू राज्य लेख्ने र समानुपातिक निर्वाचन प्रणाली हटाउने सुझावसहितको प्रतिवेदन देउबाले बुझ्नु अर्थपूर्ण रहँदा शेखर पक्षले भने राजालाई गद्दीमै ल्याएर राखिहाल्नुपर्ने सम्मको धारमा अभिव्यक्ति दिइरहेको छ, जहाँ राजा पूर्व नहुनेदेखि जनताले चाहे राजा आउने सम्मका अभिव्यक्ति त्यसकै पटाक्षेप हुन्।
पूर्व भन्नुहोस्, राजा भन्नुहोस्, पूर्वै हो होइन, तर म चाहिँ राजै भन्छु। खालि राजाको बारेमा हामीहरूले कुरा गरेर हुँदैन, हामीहरूले जनतालाई कतिको खुसी पार्न सकेका छौँ, पिपुललाई। गणतन्त्र ल्यायौँ, गणतन्त्रले जनतालाई केही आशा हामीले दिलाउन सक्यो सकेनौँ, भरोसा दिलाउन सक्यो सकेनौँ भन्ने कुरा इम्पोर्टेन्ट हो।
संसारमा सबै कुरा सम्भव छ, म असम्भव केही छ भन्दिनँ। अब राजतन्त्र नेपाली जनताले फर्काउन चाहे फर्किन्छ, नफर्काउन चाहे फर्किँदैन, त्यो जनताको कुरा हो, हाम्रो कुरा होइन। यस्तो छ, अब हेर्नुहोस्, मेरो विचार र मेरो पार्टीको विचार एउटै हो। जनताले चाहन्छन् भन्यो भने हुन्छ, हजुर, चाहन्नन् भने हुन्न।
हुन त यो विषय गत वर्ष कंग्रेसको महासमिति बैठकमै उठेको थियो। सभापति शेरबहादुर देउवाले स्वयं पनि हिन्दू राष्ट्रबारे पुनर्विचार गर्न सकिने बताएपछि शंकर भण्डारी लगायतको समूह हौसिएर त्यसै अनुरूपको गतिविधिमा सक्रिय बनेको थियो। तर अहिले शेखरका अभिव्यक्ति भने निकै अर्थपूर्ण देखिन्छन्, किनकि उनले पार्टी र सरकारका गतिविधिमा सधैँ संस्थापनभन्दा फरक धारणा राख्ने त गरेका छन्। त्यसको अर्थ विचार प्रधानभन्दा देउवालाई पेल्ने अभिव्यक्ति प्रमुख हुने गर्छ। अहिले राज संस्थाबारेका विषयमा समेत दरिलो धरातलमा टेकेर उनी बोल्दैछन् वा संस्थापनलाई काउन्टर दिन भन्ने सम्मका प्रश्न उठेका छन्, किनकि पूर्व राजालाई भारतले उचालेर कंग्रेसमाथि दबाव बढाएका बेला देउबाले हिन्दू राष्ट्रको एजेन्डा बोक्न तयार भएको सन्देश दिनु र महाधिवेशनको तयारीमा रहेका शेखरले पनि भारतले आफूलाई सहयोग गरे राजा ल्याउने सम्मको बाटोमा जाने समेत सन्देश दिइरहेका छन्। हुन पनि राजावादी शक्तिहरू कंग्रेसको साथ बिना राजा फर्कने सम्भावना नरहेको विश्लेषणमा रहँदा कंग्रेसमा जीवनकै उत्तरार्धमा रहेका तथा ज्ञानेन्द्रकै शासनमा अपमानित भएका देउबाले राजा बोक्ने सम्भावना न्यून छ। दरबारमै ढुङ्गा हानेका गगन र उनका पुस्ताले पनि राजा बोक्ने सम्भावना छैन। यस्तो अवस्थामा शेखर कोइरालाको स्पष्ट अभिव्यक्ति र पार्टीमा पनि निकट भविष्यमै नेतृत्व पुग्ने अवस्थामा रहेको कोइराला परिवारलाई नै बोक्नु सही बाटो हुने निष्कर्षमा राजावादी पुगेका छन्, जहाँ शेखरको समर्थन समेत आफूहरूलाई हुनेमा उनीहरू विश्वस्त देखिन थालिसकेका छन्।
शेखर कोइराला के भन्छ त? यदि जनताले चाह्यो भने नेपालमा राजतन्त्र फर्कन सक्छ भन्छ। त्यो दुइटै कुरा होइन, तर उहाँ चाहिँ नि अहिले पक्ष केमा छ त? जनताले चाह्यो भने राजतन्त्र फर्कन सक्छ भन्ने मानसिकतामा छ भनेपछि त्यो समूहलाई अँगाल्न सक्नुपर्छ।
उहाँहरूका शीर्ष नेताहरूले जो बाटो पहिल्याएको थियो, जो बाटो हिँड्नु भएको थियो, त्यो के उहाँहरूलाई थाहा थिएन नेपालको परिस्थिति? त्यस कारणले काङ्ग्रेसले हामीलाई साथ दिनुपर्छ।
यो मेरो माग हो।
राजावादीको यो अपेक्षा र शेखरको अभिव्यक्तिलाई कंग्रेसको विगतसँग पनि जोड्न सकिन्छ, जहाँ कंग्रेस र राजाको सम्बन्ध एकातर्फ नङ मासु झैं छ, तर राजाहरूले कांग्रेसको विश्वास जित्न सधैँ कोइराला परिवारमा खेलेका छन्। राजाकै योजनामा 2008 सालतिर बीपी र मातृका कोइराला दाजुभाइ बीच नै फाटो आउनु र त्यही बेमेलले 2017 सालमा राजा महेन्द्रलाई पञ्चायती व्यवस्था लागू गर्न सहज बन्यो। 2046 सालको जनआन्दोलनले देशमा बहुदलीय व्यवस्था आए पनि गिरिजाप्रसाद कोइराला र शेरबहादुर देउबाको टसल रहेकै समय राजा ज्ञानेन्द्रले देउबालाई बोकेर प्रधानमन्त्री बनाइदिए। अर्थात् राजाहरूले एकातर्फ आफ्नो विश्वासपात्र कांग्रेसलाई मान्छन् भने सबैभन्दा बढी कोइराला परिवारमा खेल्छन् भन्ने यी दुई उदाहरण हुन्। अहिले पनि यही सूत्र प्रयोग गरी कोइराला पक्षलाई एकजुट गराउँदै दुनो सोझ्याउने दाउमा राजावादी छन्, जहाँ गिरिजापुत्री सुजाता त सांस्कृतिक हैसियतमै भए पनि राजा चाहिने लाइनमा खुलेरै वकालत गर्न थालेकी छिन्।
सकिन्छ भनेदेखि भूतपूर्व राजालाई पनि ल्याउनुपर्छ है, सबैलाई समावेश गर्नुपर्छ र सबैलाई त्यसलाई भन्छ राष्ट्रिय सरकार, त्यही गर्न खोजेको गिरिजाबाबुले। र एउटा राम्रो राष्ट्रिय सरकार बनाएर यो मुलुकलाई चाहिँ नि बचाउनु पर्यो। जसलाई ल्याउनुहोस्, पृथ्वीनारायण शाहको कुनै परिवारमा राम्रो मान्छे, जनतामा पपुलर भएको मान्छेलाई कल्चरल किङ बनाइदिनु, उसले कमसेकम पशुपतिनाथ हेर्छ, हाम्रो अरू मठ मन्दिरहरू हेर्छ, उसले त्यसलाई व्यवस्थापन गरिदिन्छ, एउटा जिम्मेवारी व्यक्ति हुन्छ होइन। के आपत्ति? डेमोक्रेसी पनि रहन्छ। अनि कसलाई के आपत्ति ल भन्नुहोस् न मलाई। डेमोक्रेसी जाँदाखेरि न हामीलाई आपत्ति हो।
कांग्रेसले आफ्नो इतिहासमा प्रजातन्त्रको पक्षमा डटेर लडे पनि राजा फाल्ने उसको कुनै एजेन्डा छैन। जहाँसम्म शेखरको विषय, उनको अहिले एकमात्र मिसन पार्टी सभापति बन्नु हो। त्यसका लागि उनी आन्तरिकदेखि भूराजनैतिक माहौल मिलाउन चाहन्छन्। संस्थापनलाई टपेर बोल्नु उनका लागि बाध्यता भए पनि उनी सभापति नै बनिहाले पनि राजा नै बोक्ने दरिलो आधार भने अहिलेसम्म भेटिँदैन। सभापति बनिसकेपछि समेत पार्टीको नेतृत्व गर्नुको साटो राजाको पछि लाग्छन् भन्ने कल्पना यसै गर्न सकिँदैन। भलै यो विषय अहिले कल्पना गर्न सकिने अवस्थासम्म मात्रै छ।
नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले भ्रष्टाचारको दुष्चक्रले गर्दा जनतामा निराशा छाएको बताउनु भएको छ। जनकपुरमा आज आयोजित पत्रकार सम्मेलनका क्रममा उहाँले नेपाली कांग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र र पहिचानवादी आन्दोलनबाट आएका राजनीतिक दलहरू पनि बिस्तारै थाक्दै गल्दै गएको जिकिर गर्नुभयो। उहाँले त्यसको विकल्प संघीय लोकतान्त्रिक गणतन्त्रमा टेकेर बनेको अग्रगामी राजनीतिक दल भएको उल्लेख गर्नुभयो। उहाँले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणाली भइदिएको भए स्थिरता आउने समेत दावी गर्नुभयो।
लामो सङ्घर्ष गरेर सङ्घीय लोकतान्त्रिक गणतन्त्रको परिवर्तन ल्यायो, तर त्यसको करिब अहिले 9 वर्ष पुरा हुँदैछ। यस क्रममा यसको कार्यान्वयन र जनताको जीवनस्तरमा सुधार, आर्थिक सामाजिक रूपान्तरणको जुन अपेक्षा जनताको थियो त्यो पुरा हुन नसक्दा जनता अलिकति निराश भएको अवस्था चाहिँ छ। यसैको लाभ उठाएर फेरि प्रतिगामी शक्तिहरू जो सङ्घीय लोकतान्त्रिक गणतन्त्र विरोधी थिए, जसले हजारौँ वर्षसम्म एउटा एकात्मक राज्य लादेर नेपाली जनतालाई चाहिँ विभाजित गर्ने र नेपाली जनतालाई एउटा गरिबीको दुष्चक्रमा राख्ने जो दुष्कर्म गरेका थिए, तिनीहरूले फेरि टाउको उठाउन थालेको अवस्था एकापट्टि छ।
अध्यक्ष भट्टराईले अहिलेको संघीयता अपुरो रहेको बताउनुभयो। नेपाली कांग्रेसका नेता विमलेन्द्र निधिले राजतन्त्र अब नफर्किने बताउनु भएको छ। जनकपुरमा आज एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले नेपालमा राजतन्त्र फर्किन्छ भनेर प्रचार गरिएको भए पनि अब राजतन्त्र र राणातन्त्र फर्किन सम्भव नरहेको बताउनुभयो। उहाँले अरू देशमा राजतन्त्रको अन्त्य हुँदा कस्तो दुर्गति भएको छ भन्ने कुरा आफ्नो सीमालाई तत्कालीन राजाले बुझ्नुपर्ने बताउनुभयो।
अरू देशमा राजतन्त्रको अन्त हुँदा राजाहरूको कस्तो दुर्गति भएको छ नमान्दाखेरि त्यो इतिहासमा प्रमाणित छ। त्यसैले आफ्नो सीमालाई राजाले बुझ्नु पर्यो। तत्कालीन राजाले राजा अपदस्थ भइसकेको मात्रै होइन, अस्वीकृत भइसकेको छ। हमसब कहै छियै नेपालमा राजतन्त्र समाप्त भइसकेको छ। पत्रकार साथी सब, नेपालमा सार्वभौम जनताद्वारा निर्वाचित संविधान सभाद्वारा राजतन्त्र अस्वीकृत भइसकेको छ, रिजेक्टेड भइसकेको छ।
नेता निधिले देशको मालिक जनता भएकाले व्यक्ति देशको मालिक बन्न नसक्ने उल्लेख गर्नुभयो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि योहो समाचारमा स्वागत छ। अब बाँकी समाचार। विभिन्न समयको टुटफुटबाट फेरि एकपटक हातेमालो गर्न लागेका विभिन्न समयको टुटफुटबाट फेरि एकपटक हातेमालो गर्न लागेका मधेस केन्द्रित राजनीतिक दलहरू बीचमै रोकिएका छन्। संविधान संशोधनको बहससँगै जुटेका मधेसवादी दलहरू अस्तित्व जोगाउने प्रयासबाट फेरि विमुख हुँदा ठूला दलहरूले खेल्ने मौका पाएका हुन्। यही बीचमा नागरिक उन्मुक्ति पार्टी र जनमत पार्टी भने एकताको नजिक पुगेका छन्। एक रिपोर्ट।
संविधान संशोधनको बहससँगै जुटेका मधेसवादी दलहरू अस्तित्व जोगाउने प्रयासबाट फेरि विमुख भएका छन्। दुई ठूला दल नेपाली कंग्रेस र नेकपा एमाले संविधान संशोधनको एजेन्डालाई छलफलमा ल्याएपछि यसअघिका विभिन्न आन्दोलनबाट प्राप्त उपलब्धि गुम्ने संशय मधेसवादी दलहरूमा देखिएको थियो। त्यही संशयले उनीहरूलाई एउटै मञ्चमा मात्र ल्याएन सहकार्यतर्फ अग्रसर हुने चर्चा समेत चल्यो। तर पछिल्लो समय मधेसवादी दलहरूबीच सहकार्यको सम्भावना न्यून बन्दै जाँदा अस्तित्व जोगाउने प्रयासबाट पुनः एकपटक मधेसवादी दलहरू विमुख भएका छन्। यही बीचमा नागरिक उन्मुक्ति पार्टी र जनमत पार्टी भने एकताको नजिक पुगेका छन्, जहाँ यी दुई दलले सबै साना दल एकत्रित हुँदै एउटा बलियो वैकल्पिक शक्ति बन्नुपर्नेमा जोड दिएका छन्।
अब धेरै बोल्नु जरुरी छैन। अब हामी एक हुन्छौँ, एक हुनुपर्छ। जनमत र नागरिक उन्मुक्ति पार्टी र यो देशमा बोकेको पहिचानको मुद्दा। डाक्टर बाबुराम भट्टराईले भन्नुभएको छ, तपाईँ दुईजनाले उठाउनुहोस्, टाउकोमा राख्नु पर्यो भने म मेरी छोरी मानुसी पठाइदिउँला भनेर। अनि पठाइदिनु।
सत्ताको निर्णायक मानिएका मधेसवादी दलहरूले आफ्नै अस्तित्व जोगाउन नसक्दा आज सत्ताले सत्ताधारी जस्तो व्यवहार गरेको छैन। मधेसवादी दल एक ढिक्का नहुँदा आफ्नै फाइदाको लागि सत्ताले जसपालाई फुटाएको पछिल्लो एउटा नजिर हो। सत्ताका लागि लटपटिने प्रवृत्तिले उनीहरू आफ्ना मुद्दा पनि छाड्न बाँकी राख्दैनन्। जनताका मुद्दा बिर्सिएर ठूला दलहरूको ललिपपमा भुल्दा आज ठूला दलहरू सामु हलुका बन्दै गएका छन्। मधेसवादी दलहरू निरीह बन्दा बरु स्वतन्त्रै भए पनि सांसदहरू डाक्टर अमरेश कुमार सिंह र प्रभु शाहले भने ठूला दलहरूसँग भिडेरै भए पनि चुनौती दिइरहेका छन्।
यो तिनटाले जुन विभिन्न यानि सबै सुन तस्करी अहिले नै भएको हो, ललिता निवासको जग्गा खाएकै हो। मानौँ न, तपाईँलाई बताउँछु, एउटा मोहन रमन भट्टराईको प्रतिवेदन छ, 33वटा सबै काङ्ग्रेस एमाले देशको सबै सार्वजनिक जग्गा खाइदिएको। अहिले पनि तपाईँलाई बताउँछु, जो गौ राइस मिलको कुरा उठिरहेछ, पतञ्जलीको जग्गाको कुरा हामी नै लेखा समितिमा देखिरहेछौँ, अख्तियार पनि अनुसन्धान गरिरहेछौँ, हामी पनि हेरिराखेका छौँ। त्यस्ता मैले तपाईँलाई बताउँछु नि कि आजको दिनमा यो जुन राजनीतिक नेता र नेताको संरक्षण र सम्वर्धनमा जुन बिचौलिया तन्त्र मेला 20 जना जुन तस्कर दलाल या बिचौलिया भनौँ, उसँग 1 करोड रुपियाँ थिएन, तर आजको दिनमा अरबपति खरबपति छ। कसरी भयो?
मधेसका विकराल समस्यालाई समेत मधेसवादी दलहरूले अंगाल्न नसक्दा आज जनतासँगै दूरी बढ्न थालेको छ। जहाँ रिङ्कु सदा मृत्यु प्रकरण, जाति विभेदबाट दलितको उठीबास नै हुँदा पनि मधेस केन्द्रित दलहरू निरीह झै देखिएका छन्। हत्या हिंसाका घटनामा बढोत्तरी छ। गोलीकाण्डका घटना दिनानुदिन बढ्दा जीवधनकै सुरक्षामा नागरिक चिन्तित छन्। शिक्षा, स्वास्थ्य जस्ता सामान्य आधारभूत कुराले पिछडिएका कतिपय मधेसवादीहरू अहिलेको व्यवस्थाको प्राथमिकतामा कहिले परेनन्। फलत मधेसवादी दलहरूप्रति नै जनतामा वितृष्णा बढ्दै जाँदा आज ठूला दलहरू भने जसको फाइदा लिने प्रयासमा छन्। जहाँ माओवादी केन्द्रले जागरण अभियान मार्फत जनताको घर दैलो पुगेर मन जित्ने प्रयास मात्र गरेन, माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड जनतासँगै बसेर खाना खानेदेखि जनताका मर्का मात्रै बुझ्ने प्रयास गरेनन् कि जनताका पीडामा मलम लगाउने प्रयास समेत गरे।
वर्तमान घरमा जो घटना घट्यो यो असाध्यै गम्भीर र संवेदनशील छ। सिँगै देशभरि नै सबै जनतालाई पनि ठुलो चिन्ता भएको छ है। तपाईँहरूलाई पक्कै पनि पीडा भएको होला, दुःख भएको होला।
हामी तपाईहरुको दुखमा हामी साथमा छौँ भनेर।
अहिले राजावादीहरूले व्यवस्थामाथि नै प्रहार गर्दै गणतन्त्रलाई धावा बोलिरहेका बेला सत्ताको निर्णायक भूमिका रहेका मधेसवादी दलहरूको राजनीतिक मौनतालाई समेत पश्चिमा शक्तिको इशारामा चलेको आरोप लागिरहेको छ। तैपनि सत्तामा बसेका हुन् या प्रतिपक्षमा बसेका हुन्, पूर्व राजा ज्ञानेन्द्र शाहका गतिविधिमा मधेसवादी दलहरू प्रतिक्रियाविहीन छन्। योहो टेलिभिजनका लागि मेनुका श्रेष्ठको रिपोर्ट।
सभामुख देवराज घिमिरेले संसदमा विचाराधीन विधेयकहरू शीघ्र टुङ्ग्याउने काम भइरहेको बताउनु भएको छ। आज ललितपुरमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले संसदमा विचाराधीन रहेका निजामती कर्मचारी, प्रहरी र विद्यालय शिक्षासँग सम्बन्धित विधेयकहरू छिटो टुङ्गो लगाउने काममा लागिरहेको बताउनु भएको हो। उहाँले संविधानले प्रदान गरेका अधिकार पूर्ण रूपमा प्रयोग गर्न सक्ने वातावरण अझै बन्न नसकेको गुनासो आइरहेको समेत बताउनुभयो। घिमिरेले सङ्घीय निजामती सेवा ऐनको अभावले प्रशासनिक सङ्घीयता कमजोर बनाएको आम जनगुनासो आएको बताउनुभयो। संविधानले अधिकार विकेन्द्रीकरण गरे पनि व्यवहारमा केन्द्रीकरण बढिरहेको उहाँको भनाइ थियो। योजना, तर्जुमा र बजेट वितरण सङ्घमा सीमित रहनु सङ्घीयताको मर्म अनुसार नभएको सभामुख घिमिरेले बताउनुभयो।
देखिएका कुराहरूको कारणले पनि कार्यान्वयनमा समस्या रहेको कुराहरूमा मेरो ध्यान विशेष गएको छ। संहिताको कार्यान्वयनमा देखिएका प्रमुख समस्या अधिकारको व्यावहारिक हस्तान्तरणमा रहेको छ। प्रदेश र स्थानीय तहलाई कानुन तथा कर्मचारी अभावका कारण संविधानले प्रदान गरेका अधिकार पूर्ण रूपमा प्रयोग गर्न सक्ने वातावरण अझै बनेको छैन भन्ने गुनासो सुन्दै आएका छौँ। सङ्घीय निजामती सेवा ऐनको अभावले प्रशासनिक सङ्घीयता कमजोर बनाएको आम गुनासो हामीले सुनेका छौँ र भोगिरहेका छौँ। संसदमा विचाराधीन निजामतीसँगै प्रहरी र विद्यालय शिक्षासँग सम्बन्धित विधेयक शीघ्र टुङ्ग्याउने प्रयासमा हामी लागिरहेका छौँ र त्यसले केही हदसम्म बाटो खोल्ने कुरामा हामी आशावादी छौँ र यसलाई छिटै पुरा गर्न सबैको सहयोगको मैले पनि अपेक्षा गरेको छु।
सभामुख घिमिरेले सङ्घीयता बलियो बनाउन अन्तर्प्रदेश परिषद, अन्तर सरकारी वित्त परिषद र राष्ट्रिय समन्वय परिषद जस्ता फोरमहरूलाई क्रियाशील बनाउन जरुरी रहेको बताउनुभयो।
अब बाँकी समाचार। रौतहटको विभिन्न ठाउँमा आज बिहान परेको हावाहुरी र असिना पानीले अन्नबालीमा क्षति पुगेको छ। हावाहुरी सहितको असिना पानीले किसानका मकै गहुँ ढलेका छन् भने पाकिसकेका गहुँमा बढी क्षति पुगेको छ। क्षतिको विवरण र क्षतिपूर्तिका लागि किसानले सरकारसँग माग राखेका छन्। अहिलेसम्म कुन पालिकामा कति क्षति भयो भन्ने विवरण आइ नसकेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। कृषि ज्ञान केन्द्र गौरले पनि क्षतिको विवरण सङ्कलन गर्ने काम भइरहेको जानकारी दिएको छ। जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाका अनुसार अहिले पनि बागमती र गण्डकी प्रदेशका केही भूभागमा हल्का वर्षा भइरहेको छ। पश्चिमी र स्थानीय वायुको प्रभावले देशका धेरै स्थानमा बदली र वर्षा भएको मौसम भोलि साँझदेखि भने क्रमशः सुधार हुने महाशाखाले जनाएको छ। खानेपानी मन्त्री प्रदीप यादवले नेपाललाई खानेपानी व्यवस्थापनको सफल नमुना राष्ट्र बनाउन सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। विश्व खानेपानी दिवसको अवसरमा आज काठमाडौँमा आयोजित कार्यक्रममा उहाँले खानेपानी व्यवस्थापनका रणनीतिक योजनाहरूमा विज्ञसँग छलफल गरी बजेटमा प्रभावकारी नीति तथा कार्यक्रमको व्यवस्था गरिने बताउनुभयो। उहाँले नेपाल जलस्रोतमा धनी भए पनि उचित व्यवस्थापनका कमजोरी र चुनौतीपूर्ण रहेको बताउनुभयो। उहाँले खानेपानीमा फड्को मार्ने गरी विकास साझेदार र विभिन्न दात्री निकायहरूसँग सहकार्य गर्ने बताउनुभयो।
जलस्रोतको धनी भए पनि व्यवस्थापन, वितरण तथा सेवा गुणस्तर सुधार गर्न अझै धेरै चुनौती रहेका छन्। सरकारका नीति तथा कार्यक्रमलाई वैज्ञानिक र नवप्रवर्तनयुक्त समाधानहरूसँग एकीकृत गर्दै कार्यान्वयन गरिनेछ। जलस्रोतको संरक्षण, उचित उपयोग, प्रविधि हस्तान्तरण तथा खानेपानी तथा सरसफाइमा समान पहुँच सुनिश्चित गर्ने सरकारले प्रभावकारी नीति कार्यक्रमलाई प्राथमिकता दिनेछ।
मन्त्री यादवले नेपालमा खानेपानीलाई मानव अधिकारको रूपमा सुनिश्चित गर्न संवैधानिक अधिकारको रूपमा व्यवस्था गरिएको बताउनुभयो।
अब पालो आर्थिक समाचारको। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्रीप्रसाद पाण्डेले चलचित्र उद्योग सम्भावना बोकेको क्षेत्र भएको बताउनु भएको छ। आज काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले अरू उद्योग जस्तै चलचित्र उद्योग पनि समस्यामा रहेको बताउनुभयो। उहाँले यसले समग्रमा देशको अर्थतन्त्रमा नै प्रभाव पारेको जिकिर गर्नुभयो। अतिरिक्त खर्च गर्ने क्षेत्र चलचित्र भएकाले अहिलेको देशको आर्थिक अवस्था हेरेर पनि चलचित्र क्षेत्रमा समस्या रहेको बुझ्न सकिने उहाँको भनाइ थियो।
आर्थिक क्षमताले धान्यो भने अतिरिक्त खर्च गरौँ भनेर उसले चाहिँ त्यो क्षमता राख्यो भने गर्ने हो। त्यसैले चलचित्रका नचलेको हलहरूमा मानिसहरू एकदमै न्यून सङ्ख्यामा उपस्थित भएको हामी सुन्छौँ। त्यो समग्रतामा देशको अर्थतन्त्रले सिधै प्रभाव पारिरहने क्षेत्र हो। त्यसकारणले जटिलतामा नै छ होला भन्ने म अनुमान गर्छु। त्यसैले यो उद्योगको रूपमा पहिलेभन्दा निकै विकसित भएको भन्ने लाग्छ मलाई, किनकि कतिपय चलचित्र।
मन्त्री पाण्डेले गुणस्तरीय चलचित्र निर्माण गर्न सके चलचित्र क्षेत्रको भविष्य उज्जवल रहेको पनि बताउनुभयो। हामीसँग अन्तर्राष्ट्रिय र खेलकुद समाचार बाँकी नै छन्, अहिलेलाई पुनः विश्राम।
विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले पूर्व उपराष्ट्रपति तथा राष्ट्रपति चुनावकी प्रतिद्वन्द्वी कमला ह्यारिसको सुरक्षा क्लियरेन्स खारेज गरिदिएका छन्। साथै उनले पूर्व विदेश मन्त्री हिलारी क्लिन्टन सहित धेरै पूर्व अमेरिकी प्रशासनिक अधिकारीहरूको सुरक्षा क्लियरेन्स पनि खारेज गरेका छन्। सुरक्षा क्लियरेन्सले कुनै पनि अमेरिकी नागरिकलाई राष्ट्रिय सुरक्षासँग सम्बन्धित गोप्य जानकारीमा पहुँच प्रदान गर्दछ। यसैबीच ट्रम्प प्रशासनले 5 लाख भन्दा बढी आप्रवासीको अस्थायी कानुनी वैधता भङ्ग गर्ने निर्णय गरेको छ। त्यहाँको संघीय सरकारले यही 24 अप्रिल अघि नै अमेरिका छाड्न सूचना समेत जारी गरेको छ। यसअघि जो बाइडेन प्रशासनले CHNV कार्यक्रमको रूपमा प्रायोजन गर्दै 5,53,000 आप्रवासीलाई अमेरिका लगेको थियो। सन् 2022मा बाइडेनले भेनेजुएलाका नागरिकबाट यो कार्यक्रम सुरु गरेका थिए। ट्रम्प प्रशासनको निर्णयको असर क्युबा, हाइटी, निकारागुआ र भेनेजुएलाबाट अमेरिका पुगेका मानिसमा पर्नेछ। विश्वका दुई शक्तिशाली मुलुक अमेरिका र चीनबीचको सम्बन्ध बिग्रदो अवस्थामा रहँदा चीनसँग युद्धको अमेरिकी योजनाबारे मस्कलाई ब्रिफिङ दिइने खबरले पेन्टागनमा खैलाबैला मचिएको छ। विश्वका दुई शक्तिशाली मुलुक अमेरिका र चीनको सम्बन्ध यतिबेला चिसिँदै गएको छ। व्यापार सम्बन्ध, प्रविधि लगायतका कारण प्रतिस्पर्धामा रहेका दुई देशबीच अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प आएपछि थप सम्बन्ध बिग्रिएको हो। अमेरिका चीनको युद्ध सन् 2016मा भएको अमेरिकी राष्ट्रपति निर्वाचनमा नै पहिलो कार्यकालमा नै ट्रम्पले चीन विरोधी नीति लिएका थिए। त्यति बेलादेखि नै सोही नीति कार्यान्वयन गर्दै जाँदा चीनसँगको अमेरिकाको सम्बन्ध बिग्रिएको हो। अमेरिका चीनको सम्बन्ध चिस्याउने सबैभन्दा ठूलो कारण व्यापार युद्ध हो। अमेरिकाको सबैभन्दा ठूलो व्यापारिक सम्बन्ध रहेको चीनसँग उसको व्यापार घाटा पनि धेरै छ। त्यसैले ट्रम्पले व्यापार घाटा घटाउने नीति लिए र केही कदमहरू चाले, तर चीनले आफ्नो नीतिमा कुनै पनि परिवर्तन ल्याएन र चीन पछि पनि हटेको छैन। ट्रम्पको दोस्रो कार्यकालमा दुई देशबीच मनपरी भन्सार शुल्कले टसल झाँगिएको छ। चीनका विदेश मन्त्री याङ यीले चीनले संयुक्त राज्य अमेरिकाको मनपरी भन्सार शुल्कको प्रतिशोध राख्ने बताएका छन्। अमेरिकाको फेन्टानिल संकट नियन्त्रण गर्न मद्दत गर्ने चीनको प्रयासलाई दण्डनात्मक भन्सार शुल्कले जवाफ दिएको भन्दै यसबाट दुई मुलुक बीचको सम्बन्धलाई तनावपूर्ण बनाइएको बताइएको छ। अमेरिकी राष्ट्रपति ट्रम्पले जिम्मेवारी सम्हाले यता दुवै मुलुकले प्रतिशोधपूर्ण तरिकाले भन्सार शुल्कहरू पुनः लागू गर्न थालेका छन्। अमेरिकाले सबै चिनिया आयातमा 20% सामान भन्सार शुल्क लगाएको छ भने बेइजिङले कुखुरा, सुँगुरको मासु, सोया र गाईको मासु लगायतमा अमेरिकी आयातमा थप 15% भन्सार शुल्क लगाएको छ।
पछिल्लो समय चीनसँग युद्धको अमेरिकी योजनाबारे एलन मस्कलाई ब्रिफिङ दिइने खबरले पेन्टागनमा खैला बैला मचिएको छ। मस्कले शुक्रबार अमेरिकी रक्षा मन्त्रालय पेन्टागनको भ्रमण गरे। यसलाई लिएर अमेरिकामा ठूलो विवाद सिर्जना भएको छ। सरकारको अति गोप्य सूचना उनको हातमा पर्ने भन्दै कैयौंले आपत्ति जनाएका छन्। The New York टाइम्सले बेनामी अधिकारीहरूलाई उद्धृत गर्दै मस्कलाई चीनसँगको सम्भावित युद्ध सम्बन्धी अमेरिकी योजनाबारे ब्रिफिङ दिएको खबर छापेको छ। सो ब्रिफिङमा अति गोप्य सैन्य सूचना पनि रहेको उल्लेख छ। चीन युद्धको योजनाबारे त्यस्तो अति गोप्य ब्रिफिङमा 20 देखि 30 स्लाइड हुने रहेको छ, जसले त्यस्तो युद्ध अमेरिकाले कसरी लड्नेछ भन्ने वर्णन गर्दछ। टाइम्सले लेखेको छ, यसमा चीनबाट कस्ता खतराहरू हुन सक्छ भन्नेदेखि लिएर चीनका कुन कुन निशानामा कति समयभित्र प्रहार गरिन्छ भन्ने कुरा समेत समेटिएको छ, जुन योजना निर्णयका लागि ट्रम्प सामु पेश गरिने उल्लेख छ। यद्यपि राष्ट्रपति ट्रम्प र उनको प्रशासनका अधिकारीहरूले सामाजिक सञ्जाल मार्फत सो रिपोर्टको खण्डन गरेका छन्। रक्षा मन्त्री पिट हेगसेथले पनि गोप्य चीन युद्ध सम्बन्धी योजनाबारे नभई नवप्रबन्धक दक्षता र स्मार्ट उत्पादनका बारेमा छलफल हुने बताएका छन्। मस्कले पनि एक्स मार्फत न्यूयोर्क टाइम्स विशुद्ध प्रचारबाज भएको आरोप लगाएका छन्। उनले झुटो खबर फैलाउने पेन्टागनका अधिकारीहरू पत्ता लगाई छाड्ने चेतावनी पनि दिएका छन्। यद्यपि गुप्त सूचनामा मस्कको पहुँचलाई लिएर अझै प्रश्न उठ्ने क्रम जारी छ, किनकि मस्कको पेन्टागन र चीन दुवैसँग व्यापारिक सम्बन्ध रहेको छ। यसले सम्भावित स्वार्थको द्वन्द्व मात्र होइन, गोप्य सूचनामा उनको योजना खतरनाक हुने आशंका पनि गरिँदै आएको छ। त्यस्तै पेन्टागन भ्रमणमा उनलाई चीनसँग हुने सम्भावित युद्धबारे अमेरिकी योजनाको ब्रिफिङ दिइने भनेर समाचार चुयाउने कर्मचारीलाई मस्कले खुलमखुल्ला धम्की दिएका थिए। त्यो समाचार चुयाउने अधिकारी खोजिने र टाइम्सलाई नियतवश गलत सूचना चुहाइएको, उनीहरू विरुद्ध चल्ने मुद्दाको प्रतीक्षा गरिरहेको भनेर मस्कले एक्समा लेखेका थिए। मस्कले ट्रम्पलाई चुनाव जिताउन 25 करोड डलर भन्दा बढी खर्च गरेका थिए। उनले एक्सलाई पनि ट्रम्पको समर्थनमा परिचालन गरेका थिए। मस्कको गुण तिर्न ट्रम्पले उनलाई DOGE department of government efficiency प्रमुखमा नियुक्त गरेका छन्। चुनाव अघि नै ट्रम्पले सरकारी सेवा चुस्त बनाउन मस्कको नेतृत्वमा एउटा निकाय बनाउने घोषणा गरेका थिए। चुनाव जितेपछि नोभेम्बरमै सो विभागको घोषणा गर्दा मस्क त्यसको प्रमुख बनेर खुलाएका थिए। चुनाव जितेपछि नोभेम्बरमै सो विभागको घोषणा गर्दा मस्क त्यसको प्रमुख भनेर खुलाएका थिए। सो विभागले युएसआईडी लगायत धेरै अमेरिकी सरकारी कार्यालयमा आतंक मचाएको छ। त्यस्तै हजारौं सरकारी कर्मचारीलाई निष्कासन गरेको छ भने अरबौं डलरको सरकारी बजेट रोकेको छ। त्यसैले अहिले डोज र मस्कबीच धेरै मुद्दा परेका छन्। यसरी ट्रम्पलाई समर्थन गर्दै उनको शासनमा संलग्न हुँदै अमेरिका र युरोपको राजनीतिमा हस्तक्षेप गर्न थालेपछि मस्कलाई आर्थिक नोक्सानी समेत हुन थालेको छ।
अब पालो खेलकुद समाचारको। इन्डियन प्रिमियर लिग IPL क्रिकेटको 18औं संस्करण आज सुरु हुँदैछ। सिजनको पहिलो खेलमा साबिक विजेता कोलकाता नाइट राइडर्स केकेआरले रोयल च्यालेन्जर्स बेङ्गलोर RCB बीच प्रतिस्पर्धा हुनेछ। उद्घाटन खेल कोलकाताको इडन गार्डन्स स्टेडियममा नेपाली समयअनुसार अहिले स्टेडियममा अहिले सुरु भइसकेको छ। भारतीय क्रिकेट बोर्डका अनुसार खेल सुरु भएको जानकारी प्राप्त भएको हो। दुवै टोली जितको लक्ष्यसहित मैदानमा उत्रँदैछन्। गत सिजनको विजेता समेत रहेको घरेलु टोली कोलकाता अजिङ्क्य रहाणेको कप्तानीमा मैदान उत्रँदा बेङ्गलुरुको कप्तानी रजत पाटीदारले सम्हाल्नेछन्। यसपटक पनि प्रतियोगिता 10वटा फ्रेन्चाइज टोलीको सहभागिता रहनेछ। लिग चरणको खेल मे 18 तारिकसम्म चल्नेछ। भारतका विभिन्न 13वटा सहरका रङ्गशालामा खेलाइने प्रतियोगितामा कुल 74 खेल खेलिनेछ। प्रधानमन्त्री केपी शर्मा ओलीको मन्त्री परिषदमा सबैभन्दा बढी आलोचित र बदनामित कोही छन् भने ती हुन् युवा तथा खेलकुद मन्त्रालयको नेतृत्व सम्हालिरहेका मन्त्री तेजुलाल चौधरी। मन्त्री चौधरीको 8 महिने कार्यकालसम्म उनले गरेका कार्य अभिव्यक्तिले उनी आफै आफूलाई विवादित छवि भएको पात्रका रूपमा स्थापित गराउँदैछन्। एक रिपोर्ट।
8 महिना अघि युवा तथा खेलकुद मन्त्री बनेसँगै तेजुलाल चौधरी विवादको पर्याय बनेका छन्।
मन्त्री चौधरी जहाँ पुग्छन् त्यहाँ विवाद वा विरोध हुनु दैनिकी जस्तै बनिसकेको छ। बिहिबार नेपाली काङ्ग्रेसको केन्द्रीय कार्यालय सानेपामा पनि यस्तै भयो। काङ्ग्रेस खेलकुद विभागको कार्यक्रममा सहभागी हुन सानेपा पुगेका चौधरीलाई आफ्नै नेता कार्यकर्ताले कालो झण्डासहित विरोध गरे। मन्त्री चौधरीको असक्षमता, व्यक्तिगत स्वार्थका लागि नियम विपरीत नियुक्ति जस्ता कार्यशैलीबाट असन्तुष्ट काङ्ग्रेसकै नेता कार्यकर्ताले उनलाई कालो झण्डा मात्रै देखाएनन् कि मुर्दाबादको नारा नै लगाए। मन्त्री भएको 2 सातामै फ्रान्सको पेरिसमा भएको ग्रीष्मकालीन ओलम्पिक हेर्न उडेका चौधरी त्यसबाट पनि विवाद रहित हुन सकेनन्। मन्त्री परिषदको बैठकले मन्त्रीलाई मात्र पेरिस जान स्वीकृति दिए पनि उनले आफ्नो लगानी रहेको विद्यालयकी प्रधानाध्यापक रञ्जना प्रधानलाई समेत आफूसँगै पेरिस लगे। पछि तिनै प्रधानलाई नेपाली खेलकुदको कार्यकारी निकाय राष्ट्रिय खेलकुद परिषदको बोर्ड सदस्यमा नियुक्त गरे। उनको सत्ताको दुरुपयोग यतिमा मात्रै रोकिएको छैन। राखेपको तालिम तथा प्रशिक्षण विभागको निर्देशन नियुक्तिमा समेत मन्त्रीको मनोमानी चल्यो। वरिष्ठताको आधारमा उपनिर्देशक समेत रहेकी ओलम्पियन सङ्गिना वैद्य विभागको निर्देशक हुनुपर्ने भए पनि मन्त्रीले विभेदको डन्डा चलाउँदै शोभित प्रसाईलाई नेतृत्वमा पुर्याएपछि वैद्य राजीनामा दिन बाध्य बनिन्। मन्त्री चौधरीले नेपाल स्काउटलाई भर्ती केन्द्र नै बनाउँदा अहिले भाँड भैलो मचिएको छ। स्काउटमा नियुक्तिको स्पष्ट कानुनी प्रावधान विपरीत 4 वर्षका लागि सचिवमा शिवराम अर्याललाई नियुक्त दिए। 4 वर्षका लागि अर्याललाई मन्त्रीले नियुक्त गरे पनि 10 दिनमै उनीमाथि कारवाहीको डन्डा चलाउँदै हटाएका थिए। त्यस्तै पहिले स्काउटका प्रमुख आयुक्त महेन्द्र राज रञ्जितले स्काउटका कार्यकारी प्रमुख रामप्रसाद भट्टराईलाई निलम्बन गर्दा मन्त्री चौधरीले ऐनमा नभएको अधिकार प्रयोग गरेर जिम्मेवारी फिर्ता गरेका थिए। अहिले फेरि मन्त्री चौधरीले प्रमुख आयुक्त रञ्जितलाई बर्खास्त गरेका छन्। मन्त्रीले स्काउटलाई पनि राजनीतिक भर्तीको अखडा बनाउँदा स्काउट शुद्धिकरणका लागि भन्दै स्काउटरहरू 7 दिनदेखि अनसन बसिरहेका छन्।
यदि वार्तामा सत्य तथ्य आयो भने छानबिन भएर उहाँ दोषी हुनुभयो भने चाहिँ उहाँलाई हटाउनु पर्यो, दोषी हुनुहुन्न भने उहाँलाई पुनः त्यही पदमा चाहिँ नि राख्न पर्यो भनेर हामीले माग गर्दाखेरि मन्त्रीज्यूले मान्नु हुँदैन, यो मबाट चाहिँ यो काम हुन सक्दैन भनेर भन्नुभयो। एउटा कर्मचारीलाई चाहिँ उहाँले हटाउन सक्नुहुँदैन, छानबिनको दायरामा ल्याएर छानबिनको अवधिभरि उहाँले हटाउन सक्नुहुन्न भनेपछि हामीलाई आज आएर के लाग्यो भने मन्त्रीज्यूसँग पनि निज हाम्रो यहाँको डाइरेक्टरको चाहिँ केही न केही साँठगाँठ छ कि भन्ने हामीलाई चाहिँ आशंका लाग्यो।
विगतमा 11 वर्षदेखि तदर्थ समिति मार्फत चल्दै आएको स्काउटको पछिल्लो निर्वाचित समितिलाई हटाएर मन्त्री चौधरीले 8 सदस्यीय समिति बनाएका थिए, जसले अहिले स्काउटमा भाँड भैलो मचिएको छ। नीति नियम र व्यवस्थालाई कागजको खोस्टा जसरी टोकरीमा थन्काएर मनोमानी ढङ्गले अघि बढेका मन्त्री चौधरी प्रशासनिक कार्यमा पनि चुकेका छन्। नेपाल ओलम्पिक कमिटिको विवादित निर्वाचनलाई सुल्झाउन चुकेका उनी राखेप सदस्य सचिव टङ्कलाल घिसिङको कार्यकक्षमा भएको तोडफोडमा पनि जिम्मेवार देखिन्छन्। राखेपमा दर्ता नै नभएको वीरबहादुर तामाङ नेतृत्वको नेपाल उसु महासंघलाई मान्यता दिएका मन्त्री चौधरीले विवादलाई समाधान गर्ने भन्दा समस्यातर्फ डोर्याए। गत मङ्सिरमा नै भइसक्नुपर्ने 10औं राष्ट्रिय खेलकुद प्रतियोगिताको 2 पटक मिति सरेर 2082 जेठमा पुर्याएका छन्। गणतन्त्र आएको 2 दशक नै हुने लाग्दा पनि मन्त्री चौधरी श्री 5को सरकार लेखेर नियमावलीहरूमा हस्ताक्षर गरिरहेका हुन्छन्। फुटबलको फ्रेन्चाइजको तेस्रो संस्करण आगामी चैत 16 गतेदेखि सुरु हुनै लाग्दा पनि मन्त्री चौधरी फुटबलमा फ्रेन्चाइज नै नभएको झैँ गरी बल्ल सुरु गर्नुपर्ने जस्ता अनभिज्ञ टिप्पणी गर्छन्। बजेट र कार्यक्रमको हिसाबले पनि सधैँ गुमनाम रहने खेलकुद मन्त्रालय र सम्बन्धित मन्त्री अहिले भने विवादका कारण सधैँ चर्चामा आइरहेका छन्। बदनाम हुनु तर गुमनाम नहुनु भन्ने उक्ति झैँ मन्त्री चौधरी गुमनाम हुने भन्दा पनि बदनाम नै सही भन्ने बाटोमा अग्रसर देखिन्छन्। फलत ओली नेतृत्वको सरकारका 21 मन्त्रीमध्ये सबैभन्दा बढी असफल भए पनि मन्त्री चौधरीले विवादलाई नै सफलता मानिरहेका छन्। यसले उनको व्यक्तिगत जीवनलाई पक्कै पनि फाइदा पुर्याएकै होला, तर देशको समग्र खेलकुद क्षेत्रको विकास भने अधोगतितर्फ उन्मुख भइरहेको छ। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।
खेलकुद समाचारसँगै हामी योहो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार फेरि एकपटक। एक महिनामा पूर्व राजाका गतिविधिमा तीव्रता, गोरखाली पुगेर आफूले मुठभेड नचाहेको सन्देश, प्रतिकारमा उत्रने तयारी गरेका गणतन्त्रवादी एक डिक्का हुने प्रयासमा।
मधेसको वैकल्पिक शक्ति बन्न नागरिक उन्मुक्ति र जनमत पार्टीबीचको एकता अन्तिम बिन्दुमा। 8 दलीय मोर्चाको एकता प्रक्रिया अघि बढ्न सकेन, जनमत बटुल्दै माओवादी।
रौतहटमा हावाहुरी र असिना पानीले अन्नबालीमा क्षति। अहिले पनि कोशी, बागमती र गण्डकी प्रदेशका भूभागमा वर्षा। भोलि साँझदेखि क्रमशः सुधार हुने मौसमविदको भनाई।
ट्रम्पद्वारा आफ्ना चुनावी प्रतिस्पर्धी कमला ह्यारिससहितको सुरक्षा सेवा कटौती, 5 लाख बढी आप्रवासीको अस्थायी कानुनी वैधता खारेज, अप्रिल अघि नै देश छाड्न आदेश।
र इन्डियन प्रिमियर लिगको 18औं संस्करण सुरु। उद्घाटन खेलमा कोलकाता र बेङ्गलुरु भिड्दै दुवै टोली सुखद सुरुवातको लक्ष्यमा। हवस् त योहो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho television.com, yoho khabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्यसहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।
नमस्कार।